तपाईँको चाहिँ नेपाली सेनाले गरेको हरकत र नेपाली पुलिसले गरेको हरकतको तपाईँको चाहिँ कैदमा चाहिँ तपाईँको चाहिँ क्यामेरामा कैद भएको कारणले गर्दा त्यो कुरा कतै बाहिर आउँछ भन्ने कारणले पनि, कतै बाहिर आउँछ कि भन्ने डरको कारणले पनि उनको मृत्यु त भएको होइन, उनलाई मृत्यु गराइएको त होइन।
पत्रकारको।
के नेपालको सहकारी मुद्दामा के रवि लामिछाने मात्र दोषी हो त? के नेपालको सहकारी मुद्दामा तपाईँको चाहिँ रवि लामिछानेले मात्र चाहिँ तपाईँको चाहिँ सजाय भोग्ने हो त? त्यही प्रकृतिको तपाईँको चाहिँ एमालेका सांसदहरू, एमालेका चाहिँ तपाईँको चाहिँ प्रदेशका सांसदहरू, एमालेका चाहिँ तपाईँ लेखा समितिका संयोजकहरूलाई चाहिँ तपाईँको चाहिँ 10 घन्टाभित्रै तपाईँको चाहिँ सफाइ दिने त्यही प्रवृत्तिका पात्रहरूलाई र अरू प्रवृत्तिका र फरक मतमा नेपालमा तपाईँको चाहिँ फरक मत फरक विचार लिएकै आधारमा कोही मान्छे तपाईँको भन्नुहोस् न तपाईँको चाहिँ सकिनुपर्ने चाहिँ यो प्रवृत्ति, यो सारा प्रवृत्तिको एउटै बास्केट्समा ल्याएर तपाईँको केलाउँदाखेरि चाहिँ यसको तपाईँको चाहिँ प्रायोजित पात्र, यसको तपाईँको चाहिँ धुन्नकारी, म त यसलाई के भन्छु नि धुन्नकारी भन्छु, नेपालको राजनीतिमा धुन्नकारी प्रवृत्ति बोकेका केपी ओली नै तपाईँको चाहिँ सबभन्दा बढी दोषी छन्। र म भन्छु केपी ओलीलाई साथ दिएर हिँड्ने नेपाली कङ्ग्रेस पनि, जसले विश्वमा चाहिँ आफूलाई सबैभन्दा बढी चाहिँ लोकतन्त्रको चाहिँ हिमायती ठान्छ, नेपालमा चाहिँ लोकतन्त्रको चाहिँ तपाईँको जन्मदाता चाहिँ आफूलाई ठान्छ, यो तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पनि गल्ती गर्दैछ एमालेलाई बोकेर।
भनेपछि तपाईँले अहिले भनेका कुराहरूका कारण राजावादीहरूलाई मौका मिलेर उनीहरू सडकमा चाहिँ तपाईँहरूलाई हुङ्कार गर्ने त्यो हिम्मत आयो होइन उनीहरूलाई?
र के छ भन्दा अब जब चाहिँ तपाईँको हेर्नुहोस् 6 महिना अगाडिसम्म यो घटनाक्रम घटेको थिएन। केपी ओली प्रधानमन्त्री बनेको 9 महिना भयो, केपी ओली प्रधानमन्त्री बनेको 9 महिना भयो र तपाईँको चाहिँ करिब पछिल्लो 8 महिनादेखि सहकारीको फाइल खुल्न थालेको हो होइन। त्यहाँ पनि तपाईँको नेपाली जनताले निराश भए। विकासको कुरा हेर्नु, शून्यमा अर्थतन्त्रमा तपाईँको चाहिँ शून्य सहनशीलताको नियमअनुसार चाहिँ तपाईँको चाहिँ काम गर्नुपर्नेमा हिजो हामीले काम गरेको अवस्थामा केपी ओलीले तपाईँको चाहिँ केही पनि काम गरेका छैनन्। अहिले जम्मै सेटिङमा तपाईँको चाहिँ भन्नुहोस् न अहिले जम्मै तपाईँको यो सेयर मार्केटको सेटिङको कुरा हेर्नुहोस्, अहिले तपाईँको चाहिँ भन्नुहोस् न अब तपाईँको चाहिँ गभर्नरको सेटिङको कुरा हेर्नुहोस् होइन।
होइन, तपाईँले भने जस्तो चाहिँ केही कुराहरू सत्य छ, जनताले त्यसलाई वाच गरिरहेका छन्। सरकार निर्माण भएदेखि नै जे खालको आशा थियो, किनकि दुईटा दल मिलेर बनिसकेपछि झन्डै दुई तिहाईको सरकार कसैले ढाल्ने
र दुई तिहाईको सरकारले के भनेको हो भन्दा दुई तिहाईको सरकारले त अमन चयन कायम गर्छ, शान्ति कायम गर्छ, समृद्धिको बाटोमा लम्किन्छ। हामी सुन्ने, हामी तपाईँको चाहिँ भन्नुहोस् न यी कुरा भनेको हो नि त, यसले त यो भनेको संविधान संशोधन पनि व्यवस्थित ढङ्गमा तपाईँको चाहिँ चाहिने कुरा के हो नचाहिने कुरा के हो यो संविधान संशोधन गर्छ भनेको।
सुशासन
संविधान संशोधनको नाउँमा प्रतिगमनकारी कदम चालेर उनीहरूको तपाईँको चाहिँ आर्जु देउवा र प्रष्ट रूपमा चाहिँ आर्जु देउवा र बेचन झाको पक्राउ 72 घन्टाभित्र हुने थाहा पाइसकेपछि जब आर्जु देउवालाई तपाईँको चाहिँ समात्नको लागि चाहिँ तपाईँको चाहिँ नेपालका प्रहरीहरू चाहिँ बुढानीलकण्ठमा गइसकेर बुढानीलकण्ठबाट चाहिँ तपाईँको चाहिँ आर्जु देउवा भागिसकेको अवस्थामा ललितपुरमा या भक्तपुरमा कुनै एउटा ठाउँमा आएर, ललितपुरको कुनै एउटा ठाउँमा आएर भागिसकेपछि मात्र 48 घन्टाभित्र चाहिँ योजना बनाएर बनाइएको त तपाईँको चाहिँ सरकार हो। यहाँ कुनै एकदम त्यही रिसिपी हो।
त्यही रिसिपी हो अहिले रवि लामिछानेमाथि पोखेको।
रविले चाहिँ तपाईँको चाहिँ एउटा फाइल खोल्न खोजे होइन, प्रचण्ड प्रधानमन्त्री हुँदा हुँदै रवि गृहमन्त्री थिए र तपाईँको चाहिँ एउटा चाहिँ के सहमति थियो, ल अब चाहिँ फाइल खोल्ने कसैको मुख पनि नहेर्ने। प्रचण्डले चाहिँ के पनि भन्नुभएको थियो भन्दा भ्रष्टाचारको नाउँमा प्रचण्ड त्यहाँ देखिन्छ भने पनि प्रचण्डलाई गिरफ्तारी गर्नुहोस् भनेर उर्दी जारी गर्नुभएको थियो। त्यस कारणले गर्दा रवि तयारीको अवस्थामा थिए। रविले चाहिँ तपाईँको चाहिँ के थियो भन्दा रविले प्रधानमन्त्रीसँग चाहिँ ट्युनिङ गरेर अब चाहिँ तपाईँको चाहिँ ल अब चाहिँ समात्नुपर्छ भनेर यिनले चाहिँ तपाईँको भ्रष्टाचारका काण्डहरू खोल्नुपर्छ, भुटानी शरणार्थी काण्ड प्लस चाहिँ तपाईँको चाहिँ अरू एकाध दुई घटनाहरू चाहिँ तपाईँको चाहिँ विषयमा चाहिँ आर्जुको नाम जोडिसकेपछि र बेचन झाले चाहिँ नाम पोलिसकेपछि अब चाहिँ यो सरकार राख्नुहुन्न भनेर भनिसकेपछि उनले कुनै पनि हालतमा शेरबहादुर देउवाले आर्जुले गएर चाहिँ तपाईँको शेरबहादुरले कन्भिन्स गरेर कुनै पनि हालतमा केपी ओलीलाई तपाईँले प्रधानमन्त्री बनिदिनु पर्यो, के गर्नुपर्छ गर्नुहोस्, आवश्यकता पर्दाखेरि तपाईँले चाहिँ अर्को चुनावसम्म पनि प्रधानमन्त्री बन्नुपर्छ, बरु हामी त्यसको लागि छोड्न तयार छौँ भन्न त यिनीहरू के छ भन्दा आफ्नो आन्तरिक पार्टीको तपाईँको चाहिँ के छ, आफ्नो आन्तरिक पार्टीलाई मत्थर गर्नको लागि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भनेका छन्। तर यिनीहरूको आन्तरिक कुरा म तपाईँलाई आज खुलासा गर्छु, केपी ओलीले तपाईँको चाहिँ आगामी चुनावसम्म नै प्रधानमन्त्री बनाउनको लागि चाहिँ तपाईँ बनिदिनुहोस् भनेर चाहिँ सेक्रिफाइस गरेर चाहिँ यो सरकार बनाइएको छ।
कङ्ग्रेसले त्यति सेक्रिफाइस गरेछ,
त्यही सेक्रिफाइस गरेको छ। तपाईँले हेर्नुहोस् न, अबको तपाईँको चाहिँ अबको 15 महिनापछि, अबको 14 महिनापछि थाहा हुन्छ केपी ओलीले शेरबहादुरले चाहिँ तपाईँको सरकार सत्ता चाहिँ हस्तान्तरण गर्दैनन्, यिनको भित्री सहमति नै तपाईँको चाहिँ सबैको डिजाइनर आर्जु देउवा हो। त्यस कारणले गर्दा
तर तपाईँहरू सरकारमा जाँदै हुनुहुन्छ भन्ने छ नि हल्ला, साथ दिन केपी ओलीलाई साथ दिन तपाईँहरू जाँदै हुनुहुन्छ भन्ने छ।
होइन होइन, अब यस्तो छ तपाईँको के छ भन्दा माओवादीको अहिलेको तपाईँको चाहिँ जुन चाहिँ पुस 21 गतेदेखिको जुन चाहिँ आन्दोलन जुन हामीले बैठक बस्यौँ त्यो बैठकबाट हामीले योजना ल्यायौँ र हामीले हुलाकी मार्ग भनेर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा मार्गमा चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम चलाइरहेका छौँ। हुलाकी मार्गको तपाईँको चाहिँ अहिले अभियान चाहिँ तपाईँको चाहिँ के छ भन्दा चितवन हुँदै बर्दिया र तपाईँको चाहिँ बर्दियासम्म पुगेर अब कैलाली र कञ्चनपुरमा पुगेर चाहिँ यो स्थगित भएर यो चाहिँ तपाईँको समापन भएर फेरि मध्य पहाडी लोकमार्गको आन्दोलनमा छ। हामी चाहिँ जनताको पक्षमा छौँ, हामी यो भ्रष्ट सरकारमा जाँदैनौँ। यी तपाईँको चाहिँ काङ्ग्रेस र एमालेसँग चाहिँ नेकपा माओवादी केन्द्रले एलायन्स गर्न जरुरी छैन। हामी मिसन 84 भनिरहेका छौँ। मिसन 84मा चाहिँ माओवादीले चाहिँ आफ्नो ल्याकत प्रयोग गर्छ, आफ्नो सामर्थ्य प्रयोग गर्छ, आफ्नो शक्ति प्रयोग गर्छ। नेपाली जनतामा असली गणतन्त्रवादी शक्ति र असली राजतन्त्रवादी र राजतन्त्रको तपाईँको चाहिँ भन्नुहोस् न मिक्स्ड भएका चाहिँ तपाईँका केही रङहरू भएका दलहरू कुन नेपाली जनताले दुध र दुध पानी र पानी छुट्याइसकेका छन्। जब तिन कुनै घटनामा आइसकेको कुराहरू जब राजावादीहरूले बोल्न थालिसके त्यस पछाडि चाहिँ तपाईँको सबैभन्दा ठुलो एट्याक माओवादीमा भएको कारणले गर्दा आज 3 करोड नेपाली जनताले बुझेको अवस्था के हो भने
भनेपछि यो लडाइँ अहिलेको सडकमा देखिएको लडाइँ चाहिँ मैले सुरुमै पनि भनेको थिएँ, राजावादी भर्सेस गणतन्त्रवादी माओवादी हो
यो तपाईँको चाहिँ के छ भन्दा यो लडाइँ चाहिँ राजावादी भर्सेस माओवादीको मात्र छ। किन भन्दा काङ्ग्रेस र एमाले आफ्नो पोजिसन के हो क्लियर गरिरहेका छैनन्। कहिलेकाहीँ हिन्दू राष्ट्रको कुरा गरिरहेका छन् यिनीहरूले संविधान संशोधन गर्दाखेरि, कहिलेकाहीँ विदेशी तपाईँको आयातित तपाईँको कुरा गरिरहेका छन् र तपाईँको चाहिँ मुलुकलाई चाहिँ प्रतिगमनको कदममा चाल्न खोजिरहेका छन्। यिनीहरू स्ट्रिक्ट ढङ्गले चाहिँ गणतन्त्रवादीहरूको विषयमा चाहिँ तपाईँको यी गणतन्त्रवादीहरू हुन्, यी होइनन् भनेर काङ्ग्रेसको पनि तपाईँको चाहिँ लेप चाहिँ तपाईँको चाहिँ अहिले क्लियर भइसकेको छैन।
होइन? शेरबहादुर देवालले बोल्नुभयो नि त अस्ति होइन, हामी गणतन्त्रवादी नै हो।
त्यस कारण होइन ठिक छ
उहाँले त पूर्व राजा ज्ञानेन्द्र शाहकै विषयमा भन्नुभयो नि होइन?
ठिक छ, शेरबहादुरजीले जुन बोल्नुभयो त्यसलाई हामीले धन्यवादको पात्र भन्नुपर्छ होइन। केपी ओलीले पनि केही बोल्न खोजिरहनुपर्छ, केपी ओलीले पनि तपाईँको चाहिँ यो ढङ्गको चाहिँ अलिकति, तर नेपालमा धुन्नकारी होइन ठिक छ।
सरकारले त एक हिसाबले अहिले पूर्व राजालाई त एक नजरबन्द जस्तो राखेको छ नि त सर अहिले त एक हिसाबले।
त्यो सुन्नुहोस् है, तपाईँले म आज एउटा कुरा खुलस्त गर्न चाहन्छु। केपी ओलीको भर छैन नेपालमा। नेपालको राजनीतिमा सबैभन्दा भर नभएको पात्र, नेपालको गणतन्त्रलाई बैलगाडा चढेर तपाईँको अमेरिका जानुपर्छ भन्ने पात्र षड्यन्त्रकारी भएको कारणले गर्दा हिजो पटक पटक नेपालको यो प्रगतिशील तपाईँको चाहिँ संविधानलाई तपाईँको चाहिँ किल्चिएर संसदलाई पटक पटक विघटन गर्ने पात्र केपी ओली भएको कारणले गर्दा जहाँसम्म लाग्छ के हो भने आन्दोलनको डिजाइनर र आन्दोलनको सुनियोजित ढङ्गमा चाहिँ फेरि केपी ओली सामेल हुन सक्दैनन् भन्ने कुरा चाहिँ आज हामीले भन्न सकिँदैन। त्यस कारणले गर्दा होइन केपी ओलीकै कारणले तपाईँको दुर्गा प्रसाई आज फरार छ।
त्यसो केपीओलीकै कारण पनि
हेर्नुहोस् खोइ दुर्गा प्रसाई यत्रो सुरक्षा संयन्त्र र यत्रो सुरक्षा घेराभित्र बसेको दुर्गा प्रसाई भाग्नको लागि त्यति सहिलो छ जब तपाईँको चाहिँ नेपालका सुरक्षा र नेपालका सुरक्षा प्रमुखहरूले, नेपालका सुरक्षा संयन्त्रले यसलाई चाहिँ तपाईँको चाहिँ सहजीकरण नगरेको भए न यत्रो लामो दूरी गरेर पार गर्छ।
यत्रो लामो दूरी पार गरेर हेर्नुहोस् त,
नेपालको सुरक्षा संयन्त्र त्यति कमजोर होइन नि विश्वमा। त्यस कारणले गर्दा म त के भन्छु भने मेरो मत छ दुर्गा प्रसाईलाई यो ढङ्गको अराजक गतिविधि बनाउनको लागि चाहिँ तपाईँको चाहिँ एउटा पात्रहरूको खोजी थियो, त्यसको तपाईँको बलि चाहिँ दुर्गा प्रसाई बने। र यसको योजनाकार ढङ्गमा चाहिँ के छ भन्दा नेपालमा सत्ताधारीमै रहेका केही दलहरू पनि उनीहरूको रङ क्लियर नभइसकेको कारणले गर्दा होइन, जसको पनि तपाईँको चाहिँ आशंकाका सुईहरू चाहिँ केपी ओलीमा यो र यो सरकारमा भनौँ न, केपी ओली मात्र होइन सिङ्गो यो सरकारमा चाहिँ तपाईँको चाहिँ सोझिएको छ। र के आज तपाईँको चाहिँ 24 घन्टामा भित्र चाहिँ तपाईँको गिरफ्तार गर्नुपर्ने चाहिँ दुर्गा प्रसाई यत्रो तपाईँको चाहिँ मान्छे मारे, यत्रो आतङ्कित भयो, राज्यलाई करिब 1 अर्ब जति घाटा भयो होइन, तपाईँको यो ढङ्गको तपाईँको चाहिँ मनोबल नेपाली जनताको गिरेको छ।
जुन सरकारमाथि नै तिनकुने घटनाको केही न केही सरकारको कारणले पनि त्यो भयो भन्ने जुन आशंका गरिनु भएको छ, त्यसको अलिकति शङ्काको आधार कहाँ देखिन्छ भने स्वयं राजावादीले तिनकुने घटना यदि सरकारले बल प्रयोग गरेको होइन, यदि सरकारको कमजोरी छैन भने छानबिन आयोग गठन गर नि त भनिरहेको छ होइन? यदि सरकारको कहीँ पनि कमजोरी छैन भने छानबिन आयोग गठन किन गरिरहेको छैन? त्यसमा के हो माओवादीको भनाइ चाहिँ के हो?
अहिले तपाईँको चाहिँ के छ भन्दा माओवादीको कुरा चाहिँ के छ भन्दा छानबिन आयोग बनाएरै जानुपर्छ भन्ने कुरा हो। सरकारले छानबिन आयोग, तर केपी ओली के भन्दैछन् भने छानबिन आयोग केपी ओली निर्दोष मान्छे 20 जना मान्छेमा गोली लागेको छ, 2 जना मान्छे तपाईँको एउटा पत्रकार, महान पत्रकार तपाईँको चाहिँ देहान्त भएको छ होइन, तपाईँको चाहिँ सडकमा हिँडेको तपाईँको चाहिँ सबिन महर्जनको मृत्यु भएको छ होइन, विद्यार्थीले गोली हानेको छ, 20 जना मान्छे घाइते भएका छन्, जसले चाहिँ तपाईँको अबका जीवनमा त्यहाँबाट चाहिँ सुदृढ भएर आउँदाखेरि पनि अब जीवन जीविकोपार्जन कसरी गर्ने भन्ने कुराहरू एउटा चाहिँ तपाईँको चाहिँ घटनाक्रम घटेको छ।
तर निर्दोष मान्छे मारिएका छन् नि सर, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, विद्यार्थीलाई गोली हानिएको छ, जीवन नै बर्बाद भयो भने एक हिसाबले त सर।
48वटा गाडी जलेको छ नेपालमा।
हेर्नुहोस्,
तपाईँको चाहिँ कर्पोरेट हाउसहरूमा तपाईँको चाहिँ सरकारी संयन्त्रमा करिब तपाईँको चाहिँ 18-20वटा तपाईँको चाहिँ भवनहरू जलेका छन्, व्यक्तिगत भवनहरू जलेका छन्, करिब 1 अर्ब जतिको घाटा भइसकेको छ। र यो म के भन्छु भन्दा नेपालमा टिकापुरमा तपाईँको घटेको घटनाको, रेशम चौधरीले घटाएको घटनाको जस्तै अर्को एउटा तपाईँको चाहिँ एउटा रूप हो। त्यस कारणले गर्दा यो रूप यो त्यस्तो भएको कारणले गर्दा सरकार जिम्मेवार छ।
सरकार जिम्मेवार छैन यसमा?
सरकारले चाहिँ तपाईँको चाहिँ एउटा छानबिन आयोग होइन, निष्पक्ष तपाईँको चाहिँ छानबिन आयोग कसको नेतृत्वमा गर्ने, पूर्व प्रधान न्यायाधीशहरू हुन्छन् या न्यायाधीशहरूको नेतृत्वमा हुन्छन् होइन, त्यसको नेतृत्वमा चाहिँ तपाईँको चाहिँ यो मानव अधिकार कर्मीहरूलाई संलग्न गराएर एउटा चाहिँ निष्पक्ष छानबिन आयोग गर्न तयार छ।
निष्पक्ष छानबिन आयोग हो, किनभने स्वयं राजावादी पनि भनिरहेका छन् होइन, छानबिन गरिदिनु पर्यो।
किन भन्दा स्वयं राजावादीहरूले पनि भनिरहेका छन्। दुई तिनवटा कुरा चाहिँ सरकारको पनि गल्ती देख्छु मैले। जस्तै उनीहरूले श्रीमान गम्भीरा भन्ने राष्ट्रगान गाएका थिएनन्, उनीहरूले तपाईँको चाहिँ नयाँ राष्ट्रगान गाएका थिए।
छैन नि, त्यहाँ राष्ट्रिय गान गाएको छैन।
नयाँ राष्ट्रगान गाउँदाखेरि तपाईँको चाहिँ अश्रु ग्यास कसरी प्रयोग भयो होइन? यी घटनाक्रमहरू सुनियोजित छन्, षड्यन्त्र छन्। हामीले कैयौँ भिडियोहरू क्लिपहरू हेरेका छौँ, हुनसक्छ त्यो क्लिपहरू आर्टिफिसियल इन्टेलिजेन्सले निर्माण गरेको पनि हुनसक्छ, तर माथि छतबाट सार्प सुटरहरूले तपाईँको तयार गरेर सार्प सुटरहरू जस्तो मान्छेहरू तपाईँले चाहिँ गरेको त भिडियोहरू त बाहिर लिक भइरहेका छन् नि त। केही मुकुन्डोधारीहरू मान्छेहरू आएर तपाईँको चाहिँ गराए, कसरी चाहिँ तपाईँको त्यो भित्र चाहिँ चुकुल लाग्यो, कसरी तपाईँको ती चापी तपाईँको लक भयो, कसले लगायो होइन? कतै तपाईँको एउटा यस्तो आशंका पनि छ कि तपाईँको चाहिँ नेपाली सेनाले गरेको हरकत र नेपाली पुलिसले गरेको हरकतको तपाईँको चाहिँ कैदमा चाहिँ तपाईँको चाहिँ क्यामेरामा कैद भएको कारणले गर्दा त्यो कुरा कतै बाहिर आउँछ भन्ने कारणले पनि, कतै बाहिर आउँछ कि भन्ने डरको कारणले पनि उनको मृत्यु त भएको होइन, उनलाई मृत्यु गराइएको त होइन भनेर चाहिँ तपाईँको आम नेपाली जनताले चाहिँ अहिले शङ्काको तपाईँको चाहिँ सुई चाहिँ सरकारतिर चाहिँ पत्रकारहरूलाई शङ्काको सुई चाहिँ पत्रकारलाई भन्नुहोस् न, शङ्काको सुई चाहिँ सरकारलाई चाहिँ घोचिरहेका कारणले गर्दा यहाँ अनेकौँ घटनाक्रमहरू भइरहेका छन्।
पत्रकारलाई भन्नुभएको छ।
त्यस कारणले गर्दा मैले के भन्छु भने
भनेपछि चाहे सरकार पक्षको होस् चाहे आन्दोलनकारी पक्षको होस्, तिनीहरूका केही न केही कुराहरू पत्रकारले खिचिरहेको थियो र त्यसकारण उसलाई जलाइयो भन्ने हो तपाईँको बुझाइ।
त्यो बाहिर चाहिँ आम नेपाली जनताले आशंका गरेका छन्। यो विषयमा चाहिँ सत्य तथ्य छानबिन, सत्य तथ्य कुरा छानबिन गर्नको लागि चाहिँ एउटा चाहिँ आयोग गठन गर्नुपर्छ भन्ने कुरा हो।
त्यसकारण पनि छानबिन गरिनुपर्छ
जस्तै नेपालको सार्वभौम सत्ता सार्वभौमलाई मान्छु भनेर आन्दोलन गर्न चाहिँ पाइयो होइन, नेपालमा आन्दोलन त गर्न पाइयो नि त, व्यवस्थित ढङ्गमा सुव्यवस्थित ढङ्गमा तपाईँको चाहिँ हिंसात्मक ढङ्गमा चाहिँ अगाडि नलगिएर चाहिँ आन्दोलनहरू गर्न पाइयो। तर चाहिँ यो
होइन, शान्तिपूर्ण ढङ्गले विरोध गर्न पाउनु त संवैधानिक अधिकारै हो नि नागरिकको।
शान्तिपूर्ण तरिकाले त तपाईँले जति बोल्नुहोस्, जति आन्दोलन गर्नुहोस्, जति भण्डाफोरको कार्यक्रमहरू गर्नुहोस् होइन, सानो समूह बनाएर तपाईँले आयोजना गर्नुहोस्, यो त तपाईँको हाम्रो संविधानले दिएको छ नि। तर यो ढङ्गको अराजक पनि भयो, आतताई पनि भयो होइन। यो झन्डाको अराजक चाहिँ किन भयो, कसरी भयो, के प्रायोजितको लागि गरिएको थियो, कुन उद्देश्य थियो भन्ने कुराको सारा रिपोर्ट तयार गर्नुको पनि एउटा छानबिन
यसमा पूर्व राजा ज्ञानेन्द्रलाई कति तपाईँले दोषी भनौँ या अनुसन्धानको दायरामा भनौँ या के देख्नुहुन्छ यहाँले?
होइन। पूर्व राजा ज्ञानेन्द्रको खासै के हो भन्दा पूर्व राजा ज्ञानेन्द्रले अलिकति चाहिँ आफ्नो चहलपहल गरे पोखराबाट काठमाडौँसम्म आउँदाखेरि फागुन 25 गते उनको जुन welcome थियो त्यसलाई चाहिँ एउटा चाहिँ चहलपहलको रूपमा लिएको थियो। त्यस पछाडि केही न केही पूर्व राजा ज्ञानेन्द्रले यसको चाहिँ तपाईँको चाहिँ अब भागीदारी हुनुपर्छ, किनकि पूर्व राजा ज्ञानेन्द्र चहलपहल नगरेको भए यो दुर्गा प्रसाईको कमान्डर पनि अघिल्लो दिन चाहिँ निर्मल निवासमै गएर चाहिँ फेरिएको कारणले गर्दा जनआन्दोलन समितिको संयोजक तपाईँको चाहिँ नवराज सुवेदी भनेर चाहिँ तपाईँको आइरहँदाखेरि र जगमान गुरुङहरूको एउटा टिम चाहिँ आइरहँदाखेरि सिङ्गो तपाईँको चाहिँ राजावादीहरूले चाहिँ सलबल लाउँदाखेरि चाहिँ कहीँ न कहीँ राजा ज्ञानेन्द्रले चाहिँ योजना नबनाएको भएर उनले नबोलेको भए यो हुन्थेन भन्ने कुरा छ।
एकाएक चाहिँ
र म त के भन्छु भने राजा ज्ञानेन्द्र त दोषी नै हुन्छन् नै, किनकि नेपालको अहिलेको संविधानले चाहिँ राजा भन्ने शब्द चिन्दैन होइन। राजा भन्ने शब्द नचिन्ने कारणले गर्दा राजावादीहरूले यो राजा भनेर पूर्व राजा र राजा आऊ देश बचाऊ भन्ने नारासहित यो ढङ्गको आन्दोलन गर्ने नै तपाईँको चाहिँ आतङ्ककारी आन्दोलन चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न यसलाई चाहिँ चार्ज लाउन मिल्छ र यिनीहरूले चाहिँ राज्यद्रोहको मुद्दा लाउन मिल्छ।
तर राजावादीहरूले त
राज्यद्रोहको मुद्दा लगाएर यिनीहरूलाई चाहिँ लडेर चाहिँ
लगाइसक्यो नि, तपाईँहरू गणतन्त्रवादीले लगाइसक्नुभयो त होइन, सरकारले लगाइसक्यो।
राज्यद्रोहको मुद्दा लाएर यिनीहरूलाई चाहिँ को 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 गल्ती छन्, रविन्द्र मिश्र, अब रविन्द्र मिश्र धवल शमशेरहरू त यिनीहरू त तपाईँको 5 देखि 7 वर्ष जेल प्लस 50,000 देखि 1.5 लाखसम्मको जरिवानाको रूपमा चाहिँ यिनीहरू जेल हो।
रविन्द्र मिश्र, धवल शमशेर
किन भन्दा यिनीहरूले राज्यद्रोहको मुद्दा गरेका छन्। राजालाई त नेपालको संविधानले चिनेको छैन नि। 62-63को आन्दोलनले 62-63को आन्दोलनको तपाईँको चाहिँ जगमा होइन 65 सालमा तपाईँको चाहिँ अन्तरिम संविधान जारी गर्ने बेलामै तपाईँको चाहिँ नेपालको राजतन्त्रको चाहिँ उन्मूलन गरिसकेको अवस्थामा फेरि 72 सालमा चाहिँ संविधान चाहिँ तपाईँ चाहिँ जारी गरिसकेपछि राजाको तपाईँको उन्मूलता पूर्ण रूपमा चाहिँ कसैले व्यक्तिगत रूपमा राजा भन्न पायो, तर राज्यद्रोहको मुद्दै लाग्ने ढङ्गले राज्यमा तपाईँको आतङ्ककारी ढङ्गले चाहिँ घटनाक्रम घटाउनको लागि र मुलुकमा चाहिँ तपाईँको मान्छे मार्नेदेखि मान्छेले घाइते बनाउनेदेखि र आम सरकारको चाहिँ तपाईँको चाहिँ सरकारी चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न यी चाहिँ तपाईँको चाहिँ यो प्रपर्टीमाथि चाहिँ जुन धावा बोल्ने काम भयो यो चाहिँ अहिलेको संविधानले चिन्दैन।
होइन, कसैले व्यक्तिगत रूपमा त भन्न पायो नि त।
त्यस कारणले उहाँहरूलाई चाहिँ राज्यद्रोहको मुद्दा लाउनुपर्छ भन्ने कुरा हो। र यति मात्र होइन, अहिले तपाईँको चाहिँ जसले संसदभित्र तपाईँको चाहिँ राजाको विषयमा चाहिँ राजा भनेर चाहिँ जसले बोलिरहेका छन् तिनलाई पनि कस्टडीमा राख्नुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। जस्तै यसको मतियारको रूपमा सबैभन्दा बढी अराजक, सबैभन्दा बढी उदण्ड चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भन्नुहोस् न पात्र भनेको चाहिँ ज्ञानेन्द्र शाही हो। उनी आफै उदण्ड पात्र हुन्।
तपाईँले चिन्नुहुन्छ नि उहाँलाई होइन, भारत पढ्दाखेरि चिन्नुभयो नि तपाईँले।
उनले होइन, उनी त तपाईँको यस्ता बकमफुसे पात्र हुन्। हेर्नुहोस्, म त हिजो भारत पढ्दाखेरि, भारतमा चाहिँ दिल्लीमा पढ्दाखेरि अभानेवीसङ्घको विद्यार्थी अध्यक्ष भइरहँदाखेरि, अभानेवीसङ्घको विद्यार्थी अध्यक्ष भइरहँदाखेरि र म माओवादीको चाहिँ तपाईँको चाहिँ पार्टी कार्यकर्ता र भन्नुहोस् न विद्यार्थी अध्यक्ष भइरहँदाखेरि उनले आएर हाम्रो दिल्लीको मातहतमा 2016, म त डेट पनि थाहा छ मलाई, 2016को सेप्टेम्बर अक्टोबरतिरको घटना हो। उनी आएर चाहिँ तपाईँको हाम्रो दिल्ली र एनसिआर सम्बन्धीको चाहिँ तपाईँको चाहिँ हाम्रो अध्यक्ष नरेश भण्डारी हुनुहुन्थ्यो, तपाईँ सचिव ध्रुव ओली भन्ने हुनुहुन्थ्यो, उहाँसँग आएर मलाई चाहिँ तपाईँको म माओवादी हो र मलाई माओवादीको सदस्यता, विद्यार्थीको माओवादीको भारतको सदस्यता दिनु पर्यो, किनकि म पनि सिए पढ्दैछु भन्नुभयो। हामीले सोध्यौँ तपाईँले सिए कुन लेभलमा पढ्नु भएको छ भन्दाखेरि उहाँको सिएको सिपिटी भन्ने फेज एउटा प्रारम्भिक फेजमा उहाँले पढ्यो, स्टार्टिङ फेजमा पढ्नु भएको थियो।
स्टार्टिङ फेजमा
उहाँको प्रश्न हिस्ट्री नेपाली जनताले के बुझ्नुपर्छ भने उहाँले 3 पटक चाहिँ त्यो सिपिटी भन्ने कोर्स हुन्छ, त्यो अति सजिलो हुन्छ, त्यो 200मा मार्क्सको फुल मार्क्स हो, उनी चाहिँ 100 मार्क्स ल्याउँदाखेरि पनि नसकेर अति कमजोर भएर 3-3 पटकसम्म फेल भइसकेपछि अन्तिममा पास भएर दिल्लीमा टेक्न गएका थिए। दिल्ली टेक्दाखेरि उनले आइपिसिसी लेभलको फाउन्डेसन लेभलको, नेपालमा चाहिँ आइक्यान अन्तर्गतको कोर्स सञ्चालन हुन्छ, त्यसलाई चाहिँ फाउन्डेसन लेभल कोर्स भन्छ, इन्डियामा चाहिँ आइपिसिसी भनेर आइपिसिई भनेर हामीले चाहिँ कोर्स भन्छौँ। यो आइपिसिसी लेभलको कोर्स चाहिँ के हुन्छ भन्दा 9 महिने कोर्स हुन्छ। त्यो 9 महिने कोर्समा चाहिँ यिनी चाहिँ पटक पटक पढ्न नसकेर फेल भएर त्यसपछि दिल्लीको चोक चौतारोहरूमा तपाईँको चाहिँ भन्नुहोस् न भौतारिएर तपाईँको के गर्ने कसो गर्ने भन्दाखेरि दिल्लीमा टिक्न नसकेपछि जुम्लैली मान्छे परे, घरबाट पनि त्यति धेरै सपोर्ट नपरेपछि दिल्लीमा बस्दाखेरि एउटा व्यक्तिलाई करिब महिनामा 20,000 जति खर्च लाग्ने भएको कारणले गर्दा त्यो खर्च धान्न नसकेपछि यिनी चाहिँ तपाईँको भौतारिएर बेङ्गलोरमा चाहिँ नेपालीहरूले चाहिँ काम पाउँछन् भनेर यो सिएको तपाईँको चाहिँ फ्याटर्निटीभित्र, दिल्ली त एकदम ठुलो तपाईँको चाहिँ सिएको हब हो, सिएको हबभित्र उनी चाहिँ कुरा चर्का गर्ने, ठुला कुरा गर्ने र आफू पटक पटक फेल भइसकेपछि उनको आफ्नो उनले ए छोड्नुहोस् न ह्यात यस्तो फटा यस्तो लम्पट, तपाईँको आर्टिकलसिप ट्रेनर भएर पनि तपाईँको चाहिँ अडिट गर्नको लागि चाहिँ आइपिसिसी लेभलको 9 महिनाको आइपिसिसी लेभल भनी फाउन्डेसन लेभलको कोर्स पास गर्नुपर्छ।
होइन, आर्मीकै हतियारको अडिट गरे भन्छ नि त।
फाउन्डेसन लेभलमा दुईवटा ग्रुप हुन्छन्, एउटा ग्रुप 1 हुन्छ, एउटा ग्रुप 2 हुन्छ। त्यो ग्रुप 1 र ग्रुप 1 पास गरिसकेपछि ग्रुप 2 इक्जाम दिँदै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अडिटमा चाहिँ तपाईँको जोइन भइसकेपछि बल्ल उनले चाहिँ तपाईँको नेसनल लेभलका चाहिँ बिग कम्पनीहरूमा जोइन गर्न थालिसकेपछि मात्र, V4 company भन्छ त्यहाँ हामीले होइन, त्यो कम्पनीमा जोइन गर्दाखेरि मात्र यिनी जब आइपिसिसी लेभलको फाउन्डेसनै पास भएनन् भने यिनले कसरी अडिट गरे? यिनी सबै भ्रम तपाईँको छरेर नेपालमा जुम्लाबाट चाहिँ यिनले सांसद जित्न सफल भए। नेपाली जुम्लेलीहरूले चाहिँ अहिले, र म अहिले पुग्दै थिएँ ज्ञानेन्द्र साईको विषयमा, ज्ञानेन्द्र साईको उदण्ड चाहिँ तपाईँको चाहिँ मुकुन्डो चाहिँ उदण्ड हुन होइन, उनले मलाई चिन्ने नचिन्ने सरोकार छैन, मैले उनलाई चिन्थेँ।
तपाईँलाई चिन्छन् उहाँले, राम्रोसँग चिन्छन्?
मैले किन भन्दा मेरो विद्यार्थी सङ्गठनको दिल्ली अन्तर्गतको पार्टी सदस्यता लिन होइन, सदस्य दिन आइसकेपछि हामीसँग यो कुरा आयो, मैले यिनलाई भेट्छु नि त, यी कस्ता पात्र रहेछन् भनेर मलाई चाहिँ भाइहरूले चाहिँ दाइ यतिको पात्रलाई चाहिँ भेट्नुपर्छ तपाईँले भनेर आइसकेपछि कस्ता रहेछन् भनेर हामीले खोजी तलास गऱ्यौँ हप्ता दिन, तर उनी चाहिँ बेङ्गलोर फरार भइसकेका रहेछन्।
होइन, तपाईँको सङ्गठनमा सदस्य दिनुहोस् भनेर आइसकेपछि
र बेङ्गलोर चाहिँ उनले के भन्दा दिल्लीमा चाहिँ आफ्नो मुख देखाउन नसकेको कारणले गर्दा आफ्नो हरिबिजोग कन्त बिजोग भइसकेपछि बेङ्गलोरमा गएर उनी गए, केही काम गरे, एकाध डेढ वर्ष जति चाहिँ उनले चाहिँ अरू नेपालीहरूले जसरी काम गर्ने, भाँडा मोल्ने साँडा मोल्ने यताउति सबै चिजहरूमा यिनले चाहिँ तपाईँको आफू बाँच्नको लागि अझ पनि सिएमा खुट्टा टेक्छु कि भन्ने हिसाबले उनले काम गरेका हुन्। त्यहाँ असफल भइसकेपछि त्यहाँ उनले सङ्घर्ष गरे, उनी नेपाल आए।
होइन, त्यो त उनको अब सङ्घर्षको कुरा भयो होइन।
नेपाल आइसकेपछि उनले सिधै के गरे भन्दा भौतारिरहेका थिए, एउटा त तपाईँको पसल खोलेको थिए, त्यो पसलमा पनि उनले चाहिँ तपाईँको एउटा किराना पसल चलाएका थिए, त्यो किराना पसलमा पनि यिनले चाहिँ तपाईँको चाहिँ सफल हुन नसकेपछि यिनी के गर्ने कसो गर्ने भन्दै थिए। त्यति बेलै नेपालमा संविधान जारी भएर नेपालको चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न एउटा चाहिँ मुभमेन्टको अगाडि बढिरहँदाखेरि ज्ञानेन्द्र साईले चाहिँ राजवादी तत्त्वहरूलाई बालकृष्ण नेउपाने र डाक्टर सुरेन्द्र भण्डारीलाई भेटिसकेपछि डाक्टर सुरेन्द्र भण्डारीको सिङ्गो गाइडेन्समा चाहिँ यिनले चाहिँ तपाईँको चाहिँ के गरे भन्दा यिनलाई डाटा वाइज बोल्न सिकाउने, यिनले यो गर्ने ऊ गर्ने सबै गाइडेन्स महिनाको म तपाईँलाई भन्छु आज खान नपाएर यो कुरा चाहिँ च्यालेन्ज गर्छु मैले, किनकि सुरेन्द्र भण्डारीसँग म पटक पटक अन्तर्वार्ता छ मेरो, सुरेन्द्र भण्डारीसँग मेरो त महिनाको 25,000 बालकृष्ण नेउपानेले आफ्नो अफिसबाट, सुरेन्द्र भण्डारीले र बालकृष्ण नेउपानेले महिनाको 25,000 दिने शर्तमा यिनलाई आफ्नो अभियानमा लिएर आएका हुन् पहिला।
ओके,
यो कुरा सोध्नुहोस् ज्ञानेन्द्र साईलाई पनि, डाक्टर सुरेन्द्र भण्डारीलाई पनि सोध्नुहोस् र बालकृष्ण नेउपानेलाई पनि सोध्नुहोस्। यो कान्तिपुरको ट्रेडमा चाहिँ यिनको बालकृष्ण नेउपानेको चाहिँ आफ्नो अडिट ल फर्म छ, त्यो ल फर्मबाट चाहिँ उनले चाहिँ महिनाको 25,000 दिने, तर नेपालमा गणतन्त्रको विरुद्धमा तपाईँको चाहिँ बोलिरहने र नेपालका नेताहरूको विरुद्धमा मात्र बोल्ने काम तिम्रो भनेर यिनले आफू खान नपाएपछि आफू खान नभए अभियन्ता गरे।
छ अभियान थाले होइन।
यिनले अभियन्ता गरिसकेपछि यस्तो वितण्डा मचाए, यस्तो वितण्डा मचाए, विदेशबाट चाहिँ पैसाहरू असुल्ने ल्याउने। पछि यिनले तपाईँको रेकर्ड हेर्नु होला, मैले अफ रेकर्डमा बोल्दैछु, तर एउटा हाम्रो सूचनामा के आएको छ भने यिनले भक्तपुरमा घर पनि किनेका छन् र जग्गा यिनले दुईवटा गाडी किने पहिला अभियन्ता हुँदै, सांसद हुनुभन्दा अभियन्ता हुँदै अगाडि यिनले दुईवटा गाडी किने। त्यस कारणले गर्दा यिनले अहिले म के माग गर्न चाहन्छु भने यो सरकारले यिनले अभियन्ता हुँदाखेरि बनाइएको घर र जुन गाडीहरू किने र जसरी यिनको चाहिँ तपाईँको पैसाको हिनामिना भयो, यिनले जसरी पैसा चाहिँ कलेक्ट गरे, यो कलेक्ट गरेको विषयमा चाहिँ यो सरकारले छानबिन गर्नुपर्छ भनेर चाहिँ म माग गर्न चाहन्छु। म माओवादीको केन्द्रीय सदस्य भएको कारणले पनि, माओवादीको जिम्मेवार नेता भएको कारणले पनि र ज्ञानेन्द्र शाहीको धेरै धेरै कुराहरू थाहा पाएको कारणले होइन होइन, मैले आजसम्म बोलेको थिइनँ, यिनप्रति सिम्प्याथी नै थियो।
यो तपाईँलाई माओवादीलाई गाली गरे भएर तपाईँले यो आक्रोश त पोखिरहनु भएको छैन नि?
तर मेरो कुरा के थियो भने ज्ञानेन्द्र शाहीको मुकुन्डो खुल्नुपर्छ भन्ने कुरा हो। यिनले जुम्लामा गएर के भने, अहिलेको अस्तिको चुनावमा भन्दा म गणतन्त्रवादी हो भनेर माओवादीले पनि यिनलाई भोट हालेको छ होइन, सिङ्गो गणतन्त्रवादीले यिनलाई भोट हालेको छ। र यिनले आज तपाईँको चाहिँ भन्नुहोस् न छेपाराको रङ फेर्न मिल्छ। राप्रपामा तपाईँको चाहिँ सांसद भएर आइसकेपछि राप्रपाको सांसदमा तपाईँको एउटा दाउ कुरिरहेको अवस्थामा नेपाली नेतालाई गाली गरेपछि जति पनि मत पाइन्छ भन्नेको कारणले गर्दा र यी यावत कारणले गर्दा राप्रपामा छिरेर उनले आफ्नो स्वभाव प्रकट गर्नको लागि
होइन, उहाँले त अरूलाई गाली भन्दा पनि तपाईँहरूलाई बढी गाली गर्नुहुन्छ, माओवादीलाई, प्रचण्डलाई आतङ्ककारी भन्ने होइन, लुटेरा भन्ने, हत्यारा भन्ने।
होइन, छोड्नुहोस् न, उनले माओवादी मात्र ठिक छ, आतङ्ककारी मैले भने नि ज्ञानेन्द्र शाहीले सिङ्गो इतिहास नबोलिकन तपाईँको चाहिँ बोल्ने, यही ढङ्गको छाडापनले बोल्ने हो भने म माओवादीको पार्टीको केन्द्रीय सदस्यको हैसियतमा म आजै पनि तपाईँको चाहिँ हाम्रा सिङ्गो चाहिँ भातृ सङ्गठनहरूलाई उर्दी जारी गर्न चाहन्छु होइन। यिनको ढाड कति बेला भाँचिन्छ भन्ने कुरा चाहिँ तपाईँको अब यिनले हेक्का राख्न जरुरी छ। म पार्टीको केन्द्रीय सदस्य भएको कारणले गर्दा, युवा नेता भएको कारणले गर्दा यो देशमा हरेक युवाहरूको उत्तरदायित्व वहन गर्नुपर्ने, इतिहासको जिम्मेवारीहरू भोलि पुरा गर्नुपर्ने हाम्रो चाहिँ भन्नुहोस् न एउटा चाहिँ तपाईँको दृष्टिकोण भएको कारणले गर्दा ज्ञानेन्द्र शाहीहरूले बोलेका हरेक शब्दहरूको चाहिँ उत्तरदायित्व वहन गर्न तयार हुने कि नहुने, यदि भएन भने ज्ञानेन्द्र शाहीको ढाड जति बेला पनि जहाँ पनि भुत्किन सक्छ। म नेपालको संसदलाई मात्र भएर म बोलिरहेको छैन, मैले एउटा ज्ञानेन्द्र शाही भन्ने पात्रलाई उनलाई हामीले जति बेला पनि जहाँ पनि, यो तपाईँ मलाई कुनै यो हाम्रो डर सर त्रास भन्ने कुरा होइन, नेपालको यिनी संसद छन् भनेर हामीले डराउने कुरा पनि होइन। राजावादीहरूले र मुख्य कुरा तपाईँको चाहिँ ज्ञानेन्द्र शाहीले आफूले आफूलाई आफ्नो बोलीमा लगाम लगाएनन् भने यिनले गणतन्त्रको स्टेक होल्डर जसले तपाईँको चाहिँ 17,000
होइन, यो भौतिक आक्रमणको कुरा गर्नु भएन होइन, तर्कको जवाब तर्कले दिनु पर्यो होइन, क्वेसनको एन्सर गर्नु पर्यो, तर अब यो भौतिक कारबाहीमा उत्रिने कुरा चाहिँ भएन।
होइन, उनले तर्क दिनु पर्यो, उनले तर्क दिनु पर्यो। म होइन हामीले के भन्यो भने उनले के भने, उनले आतङ्ककारी भने, साँच्चै आतङ्ककारी हो भने माओवादीले आफ्नो रूप कसरी देखाउँछ भन्ने कुरा त उनलाई थाहा होला नि त्यो कुरा।
हेर्नुहोस्,
फेरि यति चाहिँ म भनिदिन्छु।
च्यालेन्ज हो यो।
उनीसँग तर्क गर्नको लागि हामीलाई यस्ता बकमफुसे एउटा त नलेजेबल नभएको मान्छे, हामी 2-3 वटा डिग्री होल्डर गरेर कम्तीमा पिएचडी गर्न लागेको मान्छेहरूको बिचमा यिनीसँग हाम्रो तर्क हुँदैन।
तर जनताले त ज्ञानेन्द्र शाहीलाई मन परायो नि सर, हेर्नुहोस् त,
तर्क त होइन, सुन्नुहोस् न, सुन्नुहोस् न, ज्ञानेन्द्र शाहीलाई किन मन परायो भन्दा तपाईँको त नेपालमा त नेताहरूलाई गाली गरिदिएपछि ज्ञानेन्द्र शाही मात्र होइन, तपाईँले गाली गर्नुहोस् न, तपाईँले अहिले मिडियाबाट गाली गरिदिनुहोस्, नेपालमा चाहिँ मिडियाबाट गाली गर्ने अहिले सिङ्गो नेपाली जनतालाई, नेपालका नेताहरूलाई गाली गर्ने मान्छेलाई नेपाली जनताले मन पराउँछ। रवि लामिछाने एउटा पात्र थिए हिजो, सिङ्गो तपाईँको चाहिँ अब शक्तिशाली र अब चाहिँ तपाईँको विकल्पको राजनीतिज्ञ म हो भनेर आए।
जसले गाली गर्न सक्यो त्यो हिरो होइन।
के नेपाली जनताले हालेको भोट आज तपाईँको सही ठाउँमा क्लिक भयो? यही हो, नेपाली नेताले गाली गर्दैमा तपाईँको नेपालको तपाईँको चाहिँ गन्तव्य तय गर्न सकिँदो रहेछ भन्ने कुरा रवि लामिछानेको तपाईँको चाहिँ घटनाक्रमबाट पुष्टि हुन्छ कि हुँदैन?
रवि लामिछाने त प्रतिशोध भयो,
नेपाली जनताले यो कुरा बुझ्ने कि नबुझ्ने? एउटा गलत पात्र, यो रवि लामिछानेसँग प्रतिशोध भयो, राज्यले एक ढङ्गको प्रतिशोध गर्यो। 87 अर्बको छानबिन गर्नुको सट्टा एउटा व्यक्तिलाई लगेर चाहिँ पटक पटक अदालतको तपाईँको चाहिँ ढोकामा चाहिँ तपाईँको चाहिँ लगिरहेको छ, एउटा प्रतिशोधपूर्ण कदम होला। तर म ठिक छ, जीबी राईलाई समात्नु छैन, जीबी राईलाई भगाएको छ, सत्य तथ्य आउँछ भनेर नै भगायो होला नि त।
जीबी राईलाई समात्नु छैन।
त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने रवि कति सही कति गलत इतिहासको कसरीले पुष्टि गर्ला नेपाली जनताले बुझिसकेका छन्।
भोलि अदालत प्रक्रिया गइसक्यो, अदालतले पुष्टि गर्ला।
भोलि अदालती प्रक्रियाले बुझ्ला, नेपाली जनताले पनि बुझेका छन् उनले कति गर्न सक्थे कति गर्न सक्थेनन्, रवि आफै कति ठिक कति गलत भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। मैले यसमा धेरै भन्नु पर्दैन। तर राज्यले केही न केही ढङ्गको चाहिँ फेरि तपाईँको चाहिँ के गरे भन्दा रविलाई कस्टडीमा हालेर यो सरकारले आफ्नो बन्देजपूर्ण कामहरूको ढाकछोप गर्दैछ।
ओके सर, म अन्त्यतिर छु, छोटोमा म एन्सर चाहन्छु सर। अब यो जुन सडकमा देखिरहेको छ नि, जुन राजनीतिक घटनाक्रमहरू छ, राजावादीहरूले निरन्तर प्रदर्शन होइन, हिजो एउटाको भयो, भोलि अर्कोको गर्ने भनेका छन्, पर्सि अर्कोको, यो त निरन्तर हामी चाहिँ राजालाई राजगद्दीमा नराख्दासम्म यो गणतन्त्र चाहिँ यो भ्रष्टतन्त्र नफाल्दासम्म हामी छोड्दैनौँ भनेर उनीहरू सडकमा आइसकेको अवस्था हो। यो कहाँसम्म जान सक्छ यो भन्नुहोस् त, के छ यहाँहरूको विश्लेषण, आकलन के छ?
होइन, यो कहीँ पनि जाँदैन। नेपालको संविधान त्यति कमजोर छैन, नेपालको गणतन्त्र त्यति कमजोर छैन। गणतन्त्रको एउटा मुख्य हिस्सा बोकेको नेकपा माओवादी केन्द्र, जसको नेतृत्वमा चाहिँ 17,000 नेपाली जनताले बलिदानको चोक्टा पुरा गर्न तयार भए, यो पार्टी त्यति कमजोर छैन। हामी निरन्तर भण्डाफोर अभियान जारी गरिरहेका छौँ, समाजवादी मोर्चा हामी निर्माण गर्दै गइरहेका छौँ र हामीले चाहिँ तपाईँलाई यिनीहरूलाई काउन्टर गर्नको लागि चाहिँ फेरि के हो भन्दा सडकैबाट तपाईँको चाहिँ अर्को एउटा चाहिँ शानदार प्रदर्शनहरूसहित चाहिँ हामी चाहिँ काम गर्ने पक्षमा छौँ। र यदि
तर प्रचण्ड भनौँ, प्रचण्ड नेतृत्वको दलले मात्रै एक खालको चाहिँ सडकबाट गणतन्त्रमाथि अट्याक हुँदाखेरि चाहिँ बोलेको देखिन्छ।
अरू पनि त माओवादीका अरू अरू घटकहरू पनि छन्, उनीहरूले के गणतन्त्र चाहेका हुन्, के अरे राजतन्त्र चाहेका हुन् उनीहरूले?
होइन, अब अरू सबै अरू यस्तो छ माओवादीका सबै घटकहरू चाहिँ होइन, सबैका सबै होइन, बाबु विप्लवजीहरूले पनि आफ्नो क्लियर गर्नुभयो, वैद्यजीहरू सबैले क्लियर गर्नुभयो, बाबुरामजीले झन् पहिले क्लियर गरिसक्नुभयो। माओवादीप्रति चाहिँ कुनै शङ्का उपशङ्का छैन। सिङ्गो धार चाहिँ तपाईँको एक ढिक्कामा चाहिँ गणतन्त्रको रक्षाको लागि चाहिँ उभिनुपर्छ, सबै एकजुट हुन्छन्, एकजुट आउने ठाउँमा पनि छन्, तयारी छ।
भनेपछि पूर्व माओवादीहरू सबै एकजुट हुन्छन्।
कम्तीमा व्यवस्थामा अलिकति धावा बोल्ने कोही शक्तिहरू आउँछन् भने हामी एक हुनुपर्छ भन्ने लाइनमा छौँ। करिब करिब एकता भोलि ध्रुवीकरण हुँदै एउटा ठाउँमा आउँदैछ। यति मात्र होइन, गणतन्त्रका वादी अरू शक्तिहरू कङ्ग्रेस र एमाले पनि आफ्नो किता क्लियर गर्नुपर्छ। धन्न कङ्ग्रेसले चाहिँ बरु म के भन्छु, नेपालको राजनीतिमा भन्दा एमाले भन्दा बढी प्रगतिशील कङ्ग्रेस हो। एमाले भन्दा पहिला चाहिँ कङ्ग्रेसका तपाईँ सभापतिले चाहिँ तपाईँको गणतन्त्रको लागि पक्षधरमा बोले होइन।
हो हो
त्यसका काङ्ग्रेसभित्र पनि दुई फ्याक्टरहरू छन्, डिफ्याक्टोहरू छन् होइन। ती कुरालाई चाहिँ हामीले मान्दा भन्दा शेरबहादुरजीको अब एउटा पार्टी सभापति गगन थापाहरूले होइन गणतन्त्रको पक्षमा चाहिँ उहाँले दुइटै महामन्त्रीले बोलिसक्नुभयो, विज्ञप्ति जारी गरिसक्नुभयो।
अनि शेरबहादुर देउवाले त खुलस्तै भन्नुभयो, उहाँले सार्वजनिक रूपमै भन्नुभयो, दुवै महामन्त्रीहरूले बोलेका छन्।
त्यस कारणले गर्दा एमाले भन्दा प्रगतिशील चाहिँ काङ्ग्रेस नै हो होइन, जसले जे भने पनि। तर एमालेको रूप चाहिँ फरक छ, एमालेको रूप र सारमा चाहिँ एमाले फरक चिज हो। त्यस कारणले गर्दा यो गणतन्त्रप्रति कसैले धावा बोलेर धावा बोलिने छैन। यदि यो गणतन्त्रलाई उल्टाउनको लागि कुनै ठुलो षड्यन्त्र र तपाईँको जाल बुनियो भने माओवादी केन्द्रले हिजो दोस्रो जनयुद्धको संस्करण फेरि सुरुवात नगर्ला भन्न चाहिँ मैले सक्दिनँ।
छिमेकीको कुनै देख्नुहुन्छ, देशी विदेशीको कुनै चलखेल देख्नुहुन्छ जसका कारण राजावादीहरू उस्किरहेका छन्?
देशी विदेशीहरूको चलखेल चाहिँ छ कम्तीमा चाहिँ नेपालमा। अब हामीले अलिकति बुझे अनुसार नेपालको राजनीतिमा चाहिँ राजैभन्दा पनि नेपाललाई चाहिँ हिन्दू गणराज्यमा लान खोजिरहेको हो कि जस्तो चाहिँ विदेशीको चलखेल देखिन्छ। यो चलखेल चाहिँ पुरा हुँदैन, किन भन्दा नेपालमा चाहिँ धर्मनिरपेक्षता भइसकेको राष्ट्र हो होइन। तपाईँको चाहिँ सबै धर्मलाई समान सम्मान गर्नुपर्छ भन्ने मूल्य र मान्यता अनुसार भारत हो भन्ने कहीँ न कहीँ देखिन्छ।
त्यो भारत हो चाहने त्यो।
योगी आदित्यनाथको मुभमेन्ट, मोदीको मुभमेन्ट, मोदीको र केपी ओलीको चाहिँ तपाईँको सम्बन्ध नहुनुको कारण, यी विविध कारणहरूले गर्दा चाहिँ कहीँ न कहीँ भारत देखिन्छ। यदि भारतलाई पनि, म भारतलाई पनि के भन्छु भन्दा, यदि हिन्दू राज्य घोषणा गर्नु छ भने पहिला भारतले चाहिँ आफ्नो राज्यलाई चाहिँ हिन्दू राज्य घोषणा गरोस्, त्यस पछाडि चाहिँ बल्ल चाहिँ नेपालसँग चाहिँ बहस गरौँला।
अस्ति केपी ओली अस्ति सम्मानित प्रधानमन्त्रीज्यूसँगको भेटघाटमा पनि
तर यदि यो हिम्मत भारतले आफ्नै राष्ट्रमा चाहिँ हिन्दू राज्य घोषणा गर्न सक्दैन भने छिमेकीमा चाहिँ तपाईँको चाहिँ आँखा लाउनलाई चाहिँ गलत यो कुदृष्टि नराखोस् भनेर चाहिँ म भन्न चाहन्छु।
जे चाहन्छ नेपाली जनताले चाहन्छन् होइन, जे गरे पनि नेपाली जनताले गर्छन्।
म भन्न चाहन्छु।
हस् विमल सर, यो महत्त्वपूर्ण समय आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के जोड्नुहुन्छ?
हस् हुन्छ, तपाईँहरूलाई पनि विशेष चाहिँ तपाईँको समय लिएर चाहिँ आज मेरो यो अन्तर्वार्ता लिइदिनु भयो, यसको लागि विशेष धन्यवाद व्यक्त गर्दै म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु नि, मुलुक तपाईँको दलदलमा फसिरहेको छ। मुलुक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको ट्रान्जिसनल फेजमा छ। यति बेला चाहिँ गणतन्त्र र राजतन्त्रको बिचको भिडन्त हुने सम्भावना छ। हामीले यो मुलुकमा चाहिँ के हो भन्दा एउटा राजा, एउटा राजाको छोरा अथवा राजाको नाति फेरि राजा बनेर वंश बन्नुभन्दा यो गणतन्त्रले दिएको सुन्दर रूप के हो भन्दा बालेन जस्ता व्यक्तिहरू चाहिँ राष्ट्रपति बन्न सक्छन्, रवि जस्ता मान्छेहरू राष्ट्रपति बनेर आउन सक्छन्, या कोही तपाईँको चाहिँ भन्नुहोस् न जो पनि बन्न सक्ने कारणले गर्दा अबको मुलुकको एजेन्डा भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा गएर संविधान संशोधन गरेर हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ। त्यो प्रणालीले तपाईँको चाहिँ 5 वर्ष मुलुक चलाएर विज्ञहरूले देश चलाएपछि यो देश बन्ने कुरा हो। त्यस कारणले गर्दा म आजै तपाईँहरूको मिडियाबाट नै एउटा चाहिँ युवा पुस्ताको बातबाट चाहिँ एउटा केही बहस सुरुवात गर्न चाहन्छु भने अब हामी युवाहरूले के गर्नु पऱ्यो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ। गणतन्त्रको विकल्प गणतन्त्र नै हो, गणतन्त्रको विकल्प उन्नत गणतन्त्र हो र नेपाली जनताको स्वरलाई सार्वभौम बनाउनको लागि यो संविधानले जुन अधिकार प्रायोजित गरेको छ त्यो राजतन्त्रमा छैन। आजका नयाँ युवा पुस्ताहरूले पनि हिजो सिङ्गो इतिहास पढ्न जरुरी छ। तपाईँहरूको चाहिँ अध्ययन पुगेको छैन भन्छु म। अहिलेका युवाहरू जसले चाहिँ 12 कक्षा पारेर पासपोर्ट बोकेर चाहिँ बाहिर जाने जुन ट्रेन्ड छ, तपाईँको अध्ययन पुगेको छैन। तपाईँहरू लय लयमा हुलदजामा गएको छ। हिजो कसरी गणतन्त्र प्राप्त भएको थियो, हिजो 52देखि 62मा कत्रो लडाइँ लडेका थियौँ, 62-63को आन्दोलनमा कति करोड मान्छे जनता, नेपाली जनता चाहिँ सडकमा आएर यो गणतन्त्र स्थापित गरेको भन्ने कुरा चाहिँ सिङ्गो नेपाली जनताले र युवा पुस्ताले अध्ययन गर्नुहोस् भनेर चाहिँ म हार्दिक अपिल व्यक्त गर्न चाहन्छु। जडीबुटी मात्र होइन, सिङ्गो तिनकुनेमा चाहिँ तपाईँको भएको अराजकको घटना र सिङ्गो पत्रकारलाई आगो लगाउनेसम्मको योजना चाहिँ स्वयं राजावादीहरूले नै तपाईँको चाहिँ एउटा डिजाइन गरिएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ राजावादीहरूले गरेको कारण हो। किन यसको कारण के छ भन्दा यति घटना घटिसकेपछि तिनकुनेमा त्यो ढङ्गको घटना घटाइसकेपछि उनीहरूको एउटा योजना के थियो भने एयरपोर्टसम्म गएर चाहिँ एयरपोर्टको चाहिँ तपाईँको तेलको ट्याङ्करलाई चाहिँ तपाईँको आगो लाउने एउटा योजना थियो। त्यो तेलको ट्याङ्करलाई आगो लगाइसकेपछि अरू अन्त अन्त जहाँ जहाँ भेटिन्छ, जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ त तपाईँको अराजक। तिनकुने घटनामा सबभन्दा पहिला म चाहिँ तपाईँको जो दुईजना चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको शहादत प्राप्त गर्नुभयो, सबैभन्दा पहिला चाहिँ म उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सरकारले चाहिँ जति सक्दो छिटो तिनकुने घटनामा मृतक परिवारलाई र तपाईँको चाहिँ घाइतेहरूलाई उपचारको लागि चाहिँ सहयोग गरोस् भन्ने चाहिँ तपाईँको चाहिँ सबभन्दा पहिला चाहिँ म भन्न चाहन्छु, सरकारसँग चाहिँ माग गर्न चाहन्छु। जसरी तपाईँको चाहिँ अब नेपालको राजनीतिमा जसरी अहिले यो वितण्डा तिनकुनेमा चाहिँ तपाईँको एउटा वितण्डा मचाइयो र हिजो बल्खुसम्म आइपुग्दाखेरि पनि तपाईँको चाहिँ जसरी माओवादीहरूलाई एउटा आरोप लाउने एउटा चाहिँ प्रत्यायोजित तपाईँको चाहिँ एउटा भने सुनियोजित तपाईँको चाहिँ आरोपहरू लगाइएको छ। यसमा के छ भन्दा यो वास्तवमा के हो भने यिनीहरूको चाहिँ षड्यन्त्र हो, राजावादीहरूको षड्यन्त्र हो। किन भन्दा नेपालमा तपाईँको चाहिँ गणतन्त्र ल्याउनको लागि राजावादीहरूले प्रश्न के बुझेका छन् भने सबैभन्दा ठुलो स्टेक होल्डर र सबैभन्दा तपाईँको चाहिँ रगतको खोला बगाएको होइन, बलिदानको चोक्टा चाहिँ पूर्ति गरेको पार्टी भनेको चाहिँ माओवादी केन्द्र हो। त्यस कारणले गर्दा उनीहरूलाई के थाहा छ भने नेपालमा तहिलेसम्म यो प्रतिगमनकारी आन्दोलन तपाईँको चाहिँ सफल हुँदैन जहिलेसम्म तपाईँको चाहिँ माओवादीलाई विविध तपाईँको चाहिँ ट्याग लगाएर माओवादीलाई बदनाम लगाउ गर्ने तरिकाले र माओवादी गणतन्त्रको चाहिँ तपाईँको चाहिँ पक्षधर र गणतन्त्रको एउटा चाहिँ मुख्य पिलर भएको कारणले गर्दा 62-63को आन्दोलनमा आम राजनीतिक दलहरू एकातिर र अर्को स्टेक होल्डरको रूपमा चाहिँ नेकपा माओवादी केन्द्र 12 बुँदे सम्झौताको चाहिँ एउटा चाहिँ मुख्य स्टेक होल्डर जसले चाहिँ तपाईँको नेपालमा चाहिँ तपाईँको चाहिँ गणतन्त्रको स्थापना गर्यो, जसले 238 वर्ष पुरानो नेपालको राज संस्थालाई चाहिँ तपाईँको चाहिँ निर्मूल पार्यो र नेपालमा गणतन्त्र लगायत चाहिँ विविध विविध तपाईँको चाहिँ मुद्दाहरूको स्थापित र संविधान चाहिँ तपाईँको जारी गर्ने बेलासम्म चाहिँ जुन चाहिँ तपाईँको चाहिँ माओवादीले भूमिका खेल्यो, त्यो भूमिका खेलेको पार्टीलाई त्यसको सर्वोच्च कमान्डर कमरेड प्रचण्डलाई र सिङ्गो माओवादीलाई चाहिँ तपाईँको कहीँ न कहीँ आरोप नलाइन्जेलसम्म अहिलेको तपाईँको चाहिँ यो धमिलो पानीमा चाहिँ माछा मार्न सकिँदैन भन्ने उद्देश्यका साथ निकै प्रायोजित ढङ्गमा चाहिँ गणतन्त्रलाई उल्टाउनको लागि सबभन्दा पहिला माओवादीलाई प्रहार गर्नुपर्छ भन्ने मान्यताका साथ चाहिँ तपाईँको चाहिँ आएको कुरा हो।
होइन, राप्रपाका एकजना जिम्मेवार प्रवक्ता पनि हुन्, सांसद पनि हुन्, ज्ञानेन्द्र शाहीले तपाईँलाई सिधै भने कि माओवादीलाई होइन, जडीबुटीमा हामीले आगजनी गरे हो र माओवादीले गरेको हो भनेर डाइरेक्टली तपाईँहरूलाई आरोप लगाउनु भयो। त्यसको एन्सर के दिनुहुन्छ? सिधा सिधा एन्सर दिनुहोस् न।
होइन। अब यस्तो कुरा के छ भने जडीबुटीमा चाहिँ तपाईँको चाहिँ आगजानी गरेको कुरा चाहिँ आम नेपाली जनतालाई थाहा छ। त्यो कुरा चाहिँ राजावादीहरूको एउटा भिडले नै गरेको हो। दुर्गा प्रसाईको जुन कमान्डर तिनकुनेमा दुर्गा प्रसाईको जसले चाहिँ कमान्ड गरे र त्यो भिडमा जो मान्छे आए जसले चाहिँ राजा चाहिन्छ भनेर चाहिँ नेपालमा चाहिँ तपाईँको चाहिँ अहिले आन्दोलन गरिरहेका छन्, त्यो भिडले नै तपाईँको चाहिँ जडीबुटीमा चाहिँ आन्दोलन, जडीबुटीमा चाहिँ आगजानी गरेको हो। जडीबुटी मात्र होइन, सिङ्गो तिनकुनेमा चाहिँ तपाईँको भएको अराजकको घटना र सिङ्गो पत्रकारलाई आगो लगाउनेसम्मको योजना चाहिँ स्वयं राजावादीहरूले नै तपाईँको चाहिँ एउटा डिजाइन गरिएको कारणले गर्दा चाहिँ तपाईँको चाहिँ राजावादीहरूले गरेको कारण हो। किन यसको कारण के छ भन्दा यति घटना घटिसकेपछि तिनकुनेमा त्यो ढङ्गको घटना घटाइसकेपछि उनीहरूको एउटा योजना के थियो भने एयरपोर्टसम्म गएर चाहिँ एयरपोर्टको चाहिँ तपाईँको तेलको ट्याङ्करलाई चाहिँ तपाईँको आगो लाउने एउटा योजना थियो। त्यो तेलको ट्याङ्करलाई आगो लगाइसकेपछि अरू अन्त अन्त जहाँ जहाँ भेटिन्छ, जहाँ जहाँ भेटिन्छ त्यहाँ त्यहाँ त तपाईँको अराजक जसरी भाटभटेनीमा चाहिँ उनीहरूले लुटपाट मच्याए, जडीबुटीमा जान जरुरी थिएन, आन्दोलन त तपाईँको चाहिँ एउटा चाहिँ निश्चित घेरामा हुन्थ्यो होइन, तपाईँको चाहिँ निश्चित घेरामा हुन्थ्यो, एउटा विधि एउटा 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 चाहिँ तपाईँको चाहिँ निश्चित तपाईँको विधि र विधानमा टेकेर निश्चित तपाईँको मापदण्डमा टेकेर आन्दोलन हुन्छ, जहिले पनि आन्दोलनको नियम हुन्छ। तर उनीहरूले बेलुका तपाईँको 6-7 बजे त जडीबुटीमा गएर आगोजानी गर्ने, मिनबहादुरको भाटभटेनीमा गएर चाहिँ लुटपाट मच्याउने होइन, त्यो ढङ्गको अराजकतामा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न 15-20 जना चाहिँ गोली लाग्यो। किन यस्तो भयो भन्दा राजावादीहरूले जानी जानी योजनाबद्ध ढङ्गमा के योजना गरेका थिए भने तिनकुने पश्चात घटना त तपाईँको चाहिँ बिआइसिसीसम्म आइपुग्ने, संसद भवनसम्म आइपुग्ने, त्यहाँ आगजानी गर्ने, एउटा टोली फेरि तपाईँको सिंहदरबारमा तपाईँको चाहिँ त्यो गेट फोड्नको लागि आइपुग्ने र अन्तिममा चाहिँ करिब 4 देखि 5 बजेको टाइममा चाहिँ एयरपोर्टमा पुग्ने, एयरपोर्टमा गएर त्यहाँको तेलको ट्याङ्कर तपाईँको चाहिँ जलाउने, जसको कारणले गर्दा उनीहरूले के चाहन्थे भन्दा एउटा योजनाबद्ध ढङ्गमा राष्ट्रिय र अन्तर्राष्ट्रिय चलखेल पनि हो यो, एउटा योजनाबद्ध ढङ्गमा उनीहरूले के चाहन्थे भन्दा सेना चाहिँ बाहिर आओस् भनी चाहन्थे होइन।
संसद भवनसम्म कब्जा। ए
सेनालाई बाहिर निकाल्नको लागि उनीहरूले
भनेपछि एकैचोटि कब्जा गर्ने रणनीति थियो संसद भवन, सिंहदरबार र एयरपोर्ट।
एकैचोटि उनीहरूले होइन सबै एकदम एकदम यो ढङ्गको वितण्डा मचाइसकेपछि राजावादीहरूले करिब 6 दिन अगाडि उनीहरूले चाहिँ तपाईँको चाहिँ निर्मल निवासमा बसेर करिब 6 दिन अगाडि निर्मल निवासभित्र बसेर तपाईँको चाहिँ प्लानिङ गरे।
प्लानिङ गरे
र यो प्लानिङको लागि सबैभन्दा चाहिँ तपाईँको चाहिँ स्ट्रिक्ट पात्र को हो भन्दा दुर्गा प्रसाईमा चाहिँ दुर्गा प्रसाईको वरिपरि 200-250 जना मान्छे तलबै खुवाएर राखेको केही मान्छे पात्रहरू छन्। दुर्गा प्रसाईलाई कमान्डर, किन भन्दा दुर्गा प्रसाईलाई कमान्डर तोक्यो भने मात्र यो सम्भव हुन्छ भन्ने कुरा गरे। नभए हप्ता दिन अगाडिसम्म चाहिँ नवराज सुवेदीको कमान्डमा आएको नेपालको तपाईँको चाहिँ राजावादीहरूको आन्दोलन नवराज सुवेदी चाहिँ आफू फिक्का हुन्छु भन्ने कारणले गर्दा, नवराज सुवेदीको कमान्डले चल्दैन र यिनको पछाडि खास भिड पनि छैन भन्ने कारणले गर्दा त्यहाँ चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईलाई ल्याउनुको कारण के थियो भन्दा पछिल्लो 1-1.5 वर्षदेखि नेपालको सत्तासँग टसल गर्दै गएको कारणले गर्दा र दुर्गा प्रसाईले तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न मान्छे ल्याउन पनि सक्ने, खर्च पनि गर्न सक्ने एउटा ल्याकत भएको मान्छे भएको कारणले गर्दा र ऊ आफै पनि मुडी, ऊ आफै पनि तपाईँको चाहिँ सनकको चाहिँ तपाईँको चाहिँ एउटा लिडर भएको कारणले, लिडर त नभनौँ, एउटा सनकी प्रवृत्तिको एउटा पात्र भएको कारणले गर्दा यो प्रवृत्तिको पात्रलाई भोलिको दिनमा आन्दोलनमा प्रयोग गर्दाखेरि वितण्डा मचिन्छ, अरूले चाहिँ यो वितण्डा मचाउन सक्दैनन्।
मान्छेहरू ल्याउन सक्ने
कमल थापाहरू, रविन्द्र मिश्रहरू लगायत अरू नवराज सुवेदीहरूले नेतृत्व गर्दाखेरि यो वितण्डा मचिन्न। यो वितण्डा मचाइसकेपछि नेपालमा चाहिँ तपाईँको 4-5 ठाउँमा चाहिँ आक्रामक ढङ्गमा अगाडि बढिसकेपछि सेना बाहिर आउँछ र नेपालमा चाहिँ सेना बाहिर निकालेर चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेल चाहिँ सेनाको तपाईँको चाहिँ स्टेक होल्डर चाहिँ तपाईँको सेनाको चाहिँ तपाईँको चाहिँ मा लाने एउटा तयारी थियो।
मातहतमा अनि राजगद्दीमा राजालाई राख्ने भन्ने हो।
त्यस पछाडि चाहिँ होइन राजगद्दीमै तपाईँको चाहिँ नेपालमा राजगद्दीमै तपाईँको चाहिँ राख्ने भन्ने कुरा चाहिँ नेपालको सेनाको कुरा होइन, नेपालको सेनाको पनि त्यो चाहिँ चाहना होइन र अन्तर्राष्ट्रिय शक्तिको पनि त्यो चाहना होइन, होइन राजै तपाईँको नेपालमा ल्याउनुपर्छ भन्ने चाहना चाहिँ होइन। तर नेपालमा अमेरिकाले चाहेको चाहिँ तपाईँको state partnership program जुन छ त्यो स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ पटक पटक फेल खाएको खण्डमा, पटक पटक फेल भएको खण्डमा चाहिँ नेपालमा चाहिँ अस्ति संविधान संशोधनको नारामा चाहिँ केही नयाँ ढङ्गको मुभमेन्ट चाल्नको लागि चाहिँ केही नयाँ ढङ्गको संविधान संशोधनको नारामा चाहिँ केही नयाँ मुभमेन्ट गर्न सकिन्छ कि भन्ने कुरा भयो। तर नेपालमा संविधान संशोधनमा तपाईँलाई याद छ केपी ओली प्रधानमन्त्री भइसकेपछि पछिल्लो पटक उनले 2087 सालभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ संविधान संशोधन हुन्न भन्नुको कारण के हो भन्दा उनलाई संविधान संशोधन गरेर विविध तपाईँको चाहिँ भन्नुहोस् न त अराजक मचाउनको लागि ल्याइएको थियो। तर छिमेकी राष्ट्रमा चाहिँ केही स्टेक होल्डरहरू छिमेकीहरूसँग चाहिँ केही ब्यालेन्स नभएको कारणले गर्दाखेरि चाहिँ के हो भन्दा यसलाई चाहिँ तपाईँको 87सम्म पुर्याउँदाखेरि चाहिँ 87सम्म पुग्छ भन्ने ढङ्गमा चाहिँ उनले त्यसरी चाहिँ बोलेका हुन्। किन भन्दा केपी ओलीको प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ छिमेकीहरूसँग चाहिँ सम्बन्ध नराम्रो भएको कारणले गर्दा संविधान संशोधनको मुद्दा ओझेलमा पारिसकेपछि त्यस पश्चात फेरि तपाईँको चाहिँ रचिएको एउटा चक्रव्यूह हो। यो रचिएको चक्रव्यूहमा चाहिँ एकपटक चाहिँ फेरि राजावादीहरूलाई उदण्ड बनाउनको लागि ल्याइएको एउटा प्रपञ्च मात्र हो यो।
ओके ओके सर, तपाईँले यो भनिरहँदाखेरि सबै कुरा राजावादीहरूको षड्यन्त्रमा भयो, राजावादीहरूले गरे भन्नुभयो, त्यसको कारक चाहिँ को हो? त्यो परिस्थितिको निर्माण गर्ने अवस्था यहाँसम्म आइपुग्दाखेरि तपाईँहरू दोषी हो कि होइन? तपाईँहरू त्यसको कारक हो कि होइन?
अब स्वाभाविक रूपमा तपाईँको के छ भन्दा अहिलेको संविधानले चाहिँ तपाईँको चाहिँ अहिलेको राष्ट्रिय सार्वभौम, अहिलेको चाहिँ तपाईँको चाहिँ के छ भन्दा नेपाली जनतामा निहित राष्ट्रिय तपाईँको सार्वभौम चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ हाम्रो मुलुक हो र हाम्रो संविधान पनि त्यही ढङ्गले लेखिएको छ होइन। नेपालको छोरो, नेपाली छोराछोरी चाहिँ तपाईँको चाहिँ जोसुकै शक्तिशाली भएर आउँदाखेरि नेपालको चाहिँ शासन सत्तामा पुग्ने एउटा प्रवृत्ति छ होइन। त्यस कारणले गर्दा म के भन्छु भने अहिले हाम्रो यो व्यवस्था, अहिले हाम्रो गणतन्त्र र राजतन्त्रको कुरा चाहिँ बहस चलिरहेको छ। अहिले हाम्रो यो व्यवस्थामा केही खराब पात्रहरू जन्मिए होलान्, केही खराब पार्टीहरूका तपाईँको नेतृत्वमा रहेका पार्टीहरूले चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको विध्रुवीकरण गर्नतिर चाहिँ लगिरहेका छन् होइन। जस्तै हिजो तपाईँको चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, नारायण काजी गृहमन्त्री हुँदाखेरि र 18 महिने शासनमा नेपाली कङ्ग्रेससँग टाइअप गरेर जब माओवादीले अगाडि बढेको थियो, केही आशातीत कामहरू गरेको थियो। स्वाभाविक रूपमा चाहिँ केही आशातीत कामहरू गर्दा विविध करप्सनका फाइलहरू खोलेको थियो, विविध राज्यमा गएका ओहदामा पुगेकाहरू चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको जेलको कठघोरीमा चाहिँ लानको लागि चाहिँ तयार भएको सरकार हो।
अहिले पनि प्रत्यक्षमै छन्, उप प्रधानमन्त्री भइसकेका मान्छे पनि जेलमै छन्।
विविध मुद्दामा जस्तै उखु अहिले उखु व्यवसायीदेखि मिटर ब्याज पीडितदेखि विविध तपाईँको पासपोर्टमा रवि लामिछानेले गरेको गद्दारीलाई उल्टाएर नारायण काजी श्रेष्ठले के गरे भन्दा तपाईँको चाहिँ त्यसलाई नेपालमा चाहिँ तपाईँको पासपोर्टको जुन विषय थियो, पासपोर्टको विषयलाई पनि उनले चाहिँ तपाईँको चाहिँ नेपालमै प्रिन्ट गर्नुपर्छ, नेपाली कम्पनीले प्रिन्ट गर्नुपर्छ भनेर उनले यतिसम्मको एउटा सुधारात्मक रूपमा गएको थियो। र डाइनामिक रूपमा चाहिँ स्वाभाविक रूपमा नेपालमा चाहिँ डाइनामिक नेता कमरेड प्रचण्डै हो। कमरेड प्रचण्डकै नेतृत्वमा चाहिँ तपाईँको प्रधानमन्त्रीमै मुलुक अगाडि बढ्नुपर्छ भन्ने नेपाली जनताको चाहना पनि थियो। सिङ्गो अन्तर्राष्ट्रिय स्टेक होल्डरहरूले पनि प्रचण्डलाई चाहिँ समर्थन गरेको अवस्था थियो। तर जब तपाईँको चाहिँ निकममा भएर संसारमा कोही नचलेको चाहिँ तपाईँको प्रवृत्ति दुईटा ठुला दल बनेर लोकतन्त्रको चाहिँ तपाईँको हिमायती दिनेहरू काङ्ग्रेस एमालेहरूले दुईवटा ठुला दलहरू चाहिँ मिलेर के को नाउँमा भन्दा संविधान संशोधनको नाउँमा चाहिँ यिनीहरूले चाहिँ दुई ठुला दलहरू मिलेर जुन चाहिँ लोकतन्त्रको हिमायतीलाई उनीहरूले चाहिँ आफू चाहिँ स्टेक होल्डर बनेर आफूलाई चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ तपाईँको हिमायती जुन चाहिँ तपाईँको चाहिँ ठाने, यो कारणले गर्दा नेपाली जनतामा चाहिँ वितृष्णा पैदा भयो र हिजो तपाईँको चाहिँ सुरु गरेका अनेकौँ करप्सनका फाइलहरू एकाएक रोकिए। न यति ओपनिङ छ, न तपाईँको भन्नुहोस् न ओम्नीको तपाईँको फाइल तपाईँको अगाडि बढ्छ। कुलमान जस्ता राम्रा काम गर्ने मान्छेले चाहिँ बर्खास्त गरेको छ सरकारले, होइन? तपाईँको चाहिँ टियुमा भिसी तपाईँको चाहिँ भिसीलाई चाहिँ तपाईँको चाहिँ जुन ढङ्गबाट चाहिँ अपमानित ढङ्गमा चाहिँ राजीनामा दिन बाध्य भयो। यो सरकारको तपाईँको चाहिँ दिनका दिन चाहिँ तपाईँको काण्डै काण्ड चाहिँ तपाईँको बाहिर आएको छ। जस्तै सहकारीको काण्डमा पनि 87 अर्बको तपाईँको चाहिँ फाइल खोल्नको लागि सरकार तयार भएन, तर एउटा नेता व्यक्ति हुनसक्छ, उनी तपाईँको चाहिँ दोषी हुनसक्छन्, हुनसक्छ रवि लामिछाने आफैमा तपाईँको कति दोषी कति निर्दोषी भन्ने कुरा चाहिँ तपाईँको चाहिँ कटघरामा भोलि अदालतले भन्ला।
भोलि अदालतले भन्ला।
उनले अहिले दोषी देखिएकै आधारमा चाहिँ रवि लामिछानेलाई चाहिँ कस्टडीमा लगेको छ, हिरासतमा लगेको छ। हामी यसलाई अहिले अदालतमा रहेको मुद्दालाई धेरै बोल्न जरुरी छैन।
हस्, thank you.
हस्, धन्यवाद।